67 करोड रुपियाँ गोर्खा मिडियामा आयो। रविजीले 6.5 करोड तलब खाएर 1 करोडभन्दा बढी उहाँले तलब खानुभयो, 4 करोडको गाडी चढ्नुभयो। अब त्यो विषय पनि विषय होला, अथवा त्यो सम्बन्धित टेलिभिजनले खरिद गरेको सामान प्रक्रियादेखि लिएर यो विषय पनि होला, अथवा केपी उप्रेती भन्नुहोस् अथवा जसले तपाईँले नाम लिनुभयो, कसैले जग्गा किनेका छन् भने हामीले सुनेका छौँ, कसैले चाहिँ हाउसिङ गर्न खोजेका छन् भने सुनेका छौँ, कसैले के गर्न खोजेका भन्छ, ती सबै कुरा सरकारले जफत गर्ला र त्यो आधारमा सम्पूर्ण पीडितहरूलाई चाहिँ न्याय दिने कुरामा सरकारले योजना बनाएर लाग्छ। अहिले रवि लामिछानेले कति भन्दा 67 करोड भनेपछि अहिले त खुमबहादुर खड्का 4 करोड, उसले चाहिँ के अरे प्रचण्डको 4 अर्बको आरोप होइन पुष्टि भएको छैन, म दोष लाउन्न। अहिले रवि लामिछानेजी कति भन्दा 67 करोडको ठगी भने पछाडि विकल्प दिएका र नयाँ शक्तिहरू भनेकाहरूका चाहिँ नि झन् ठुलो साइजमा भ्रष्टाचार गर्न थाले। हाम्रो पार्टीको विरुद्ध भ्रम फिजाएका छन्, प्रधानमन्त्री लगायतका हाम्रा दलका महत्त्वपूर्ण नेताहरूमाथि भ्रम फिजाएका छन्, गगनजी लगायतका नेताहरूमाथि भ्रम फिजाएका छन्, विधिको शासन तोड्दैछन्, न्यायपालिकामाथि दबाब सिर्जना गर्न खोज्दैछन्, व्यक्तिहरूलाई लाभ हुने काम गरेका छन्। काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा आएको छ, ध्वंसबाहेक निर्माण केही छैन। इस्टर्नमा रमाउनको लागि कहिले पशुपतिको धर्मशाला हान्न जान्छन्, कहिले मिनबहादुरजीको पर्खाल भत्काउन जान्छन्, कहिले वैद्यजीहरूको चाहिँ नि के अरे अस्पताल हान्न जान्छन्, कहिले के गर्छन्। हामीले त बर्बाद पार्ने भए, हामी त डिफेन्स गर्न नसक्ने भयौँ। यो पुराना नराम्रा मध्येमा बालेनलाई छानेका हुन्। अब दलहरूले अलि व्यवस्थित ढङ्गले अगाडि बढेर जान पर्यो भन्ने कुरा उहाँहरूकै समर्थक शुभचिन्तक र उहाँहरूकै एसम्यानहरूले अथवा कोर टिमका साथीहरूले भनिरहेका छन्। त्यसो भएको हुनाले उहाँको बारेमा धेरै कुरा मैले भन्नुपर्ला भन्ने लाग्दैन। अब म चाहिँ आफू एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हुनाले आफूले महत्त्वपूर्ण जिम्मेवारी लिएको र आफू जहाँ बस्दा पनि सांसद हुँदा भक्तपुरलाई नमुना ढङ्गले मैले काम गरेको छु, उद्योग मन्त्री हुँदाको 13 महिना मैले निकै शानदार ढङ्गले काम गरेको छु र म युवा सङ्घको अध्यक्ष हुँदा अथवा युथ फोर्स प्रमुख हुँदाखेरि विभिन्न खालका सामाजिक अराजकता र आपराधिक गतिविधिलाई नियन्त्रण गर्नको लागि राज्यसँग मिलेर सहकार्य गरेको छु। त्यसो भएको हुनाले यो विषयमा म निर्धक्क छु र म यस्ता विषयहरूलाई एकदम निर्धक्क ढङ्गले प्रस्तुत गर्छु। यो मेरो विशेषता हो। म निर्वाचनको भयबाट कसले के भन्ला भन्ने कुराबाट म आफ्नो विचारबाट म विचलित हुन्न। यो कुरालाई म पनि तपाईँको सामु राख्न चाहन्छु। अहिले मोदीले विभिन्न प्रान्तहरूको चुनावमा प्लेन लिई लिई गएर सभा गरिरहेका छन्। त्यसो भएको हुनाले सत्ता पक्षको प्रधानमन्त्रीले अथवा सत्ता पक्षको नेताले पनि यस्ता कार्यक्रमहरूमा सहभागी हुनुपर्छ। हाम्रो त्यो कुनै आन्दोलन होइन, त्यो अभियान हो, त्यो चाहिँ जनसभा हो। त्यो मार्फत हामी सामाजिक सद्भाव कायम गराउने, राष्ट्रिय एकता कायम गराउने, हामी चाहिँ मुलुकको सार्वभौम सत्ता जोगाउने र सामाजिक अराजकतावादी तत्त्वहरूले जसले सरकारको विरुद्ध भ्रम फिजाएका छन्, हाम्रो पार्टीको विरुद्ध भ्रम फिजाएका छन्, प्रधानमन्त्री लगायतका हाम्रा दलका महत्त्वपूर्ण नेताहरूमाथि भ्रम फिजाएका छन्, गगनजी लगायतका नेताहरूमाथि भ्रम फिजाएका छन्, विधिको शासन तोड्दैछन्, न्यायपालिकामाथि दबाब सिर्जना गर्न खोज्दैछन्। यी तमाम कुराको विरुद्ध चाहिँ हामी मङ्सिर 7 गतेको जागरण सभा मार्फत उपत्यकामा यो अभियान चलाउँदैछौँ र यो अभियान हामी राष्ट्रव्यापी रूपमा लैजानेछौँ र सामाजिक जागरणको अभियान सँगसँगै यो सामाजिक अपराधलाई नियन्त्रण गर्नको लागि चाहिँ सरकारले पनि व्यवस्थित योजना बनाउनेछ र आम जनसमुदाय र विशेष गरेर तपाईँ मिडियाकर्मी साथीहरूले पनि यो विषयलाई गम्भीरताका साथ लिनुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइलाई अहिले म टुङ्ग्याउँछु। हस्, धन्यवाद।
महेश बस्नेतजी, मेरो एउटा प्रश्न, जसरी यो तपाईँले हर्क बालेनदेखि लिएर रवि लामिछानेसम्मको विरोध गर्दै गर्दा अथवा भनौँ सामाजिक सञ्जालको एक हिसाबको सदुपयोग गरे अथवा भनौँ दुरुपयोग गरेर यहाँसम्म आए भन्दै गर्दाखेरि पुराना राजनीतिक दलले जनतालाई दिनुपर्ने सुशासन, आर्थिक विकास लगायतका अत्यावश्यक कुराहरू चाहिँ यदि पुरा गरेको भए यीहरूको उदय हुन्थ्यो त कि? मेरो प्रश्नको मूलत के हो भने, मेरो प्रश्न जस्तो तपाईँहरूको पनि त गल्ती कमजोरीहरू विगतमा थिए भए र त नयाँहरूको उदय भए, यसरी आत्मालोचना गर्ने ठाउँ चाहिँ छैन।
अब सोचेको जस्तो चाहेको जस्तो भएन होला, तर नेपालको लोकतान्त्रिक आन्दोलनलाई ठिक ट्र्याकमा ल्याउन, 10 वर्षसम्म जनतालाई जबरजस्ती लादिएको माओवादी युद्धलाई शान्ति प्रक्रियामा ल्याउन, राजा ज्ञानेन्द्रमा पलाएको सत्ता लिप्साएर शाही शासनलाई आन्दोलन 62 आन्दोलन मार्फत ट्र्याकमा ल्याउन र अराजकतावादीहरूले फिजाएको भ्रमलाई चिर्ने कुरामा हामी सशक्त ढङ्गले लागेका छौँ। केपी ओलीको 27 महिने सरकारको पालामा लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट लगायतका महत्त्वपूर्ण एयरपोर्टहरू हामीले बनायौँ। सुरुङ मार्ग त्यहीँबाट सुरु भयो। रेलको डिपिआर बनाउने रेल मार्गको अभियानको एउटा शुभारम्भ हामीले त्यही दौरानमा गऱ्यौँ। असङ्ख्य पूर्वाधारका कामहरू गऱ्यौँ। भूकम्पमा भत्केका 7 लाखभन्दा बढी घरहरू 3 लाखभन्दा बढी प्रति व्यक्तिलाई क्षतिपूर्ति दिएर काम गऱ्यौँ। पूर्व पश्चिम 4वटा राजमार्ग, पुष्पलाल राजमार्ग भनेर हामीले मध्य पहाडी राजमार्ग बनायौँ। त्यसलाई चाहिँ झुलाघाटदेखि चिवा भन्ज्याङसँग समृद्धि यात्रा भनेर हाम्रो अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूले नै उहाँकै नेतृत्वमा हामीले गऱ्यौँ।
64 वर्ष अल्प परेको हुलाकी राजमार्ग हामीले बनायौँ। मध्य पूर्व पश्चिम राजमार्गलाई हामीले एसिया लेभलको 4 लेनको बनाउँदैछ, त्यो अहिले अल्पत्र परेको छ। मुलिङदेखि पोखरासम्म लगायतका महत्त्वपूर्ण राजमार्गहरू हामी 4 लाइनको बनाउँदैछौँ र चाइना र इन्डिया जोड्ने 21वटा राजमार्गलाई तीव्र गतिमा बनिरहेको थियो। भूकम्पमा भत्केका सारा विद्यालय हामीले बनायौँ, सारा अस्पताल हामीले बनायौँ। जनतालाई रोजगारीका अवस्थाहरू सिर्जना गर्ने असङ्ख्य कामहरू गरेका थियौँ। हामीले 9वटा सेक्टरका युवाहरूलाई लोनको कार्यक्रम गऱ्यौँ, स्वास्थ्य बिमालाई प्रभावकारी बनायौँ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर दिवा खाजा कार्यक्रमदेखि असङ्ख्य कार्यक्रमहरू ल्यायौँ। हामीले राष्ट्रिय वृक्षारोपण दिवस भनेर ठुल्ठुला रुखहरू रोप्ने र फल रोप्ने खालका अभियान ल्याउँदै सामाजिक जागरण पनि गऱ्यौँ। जतिखेर नेकपा एमाले सत्तामा छ, वृद्ध भत्तादेखि लिएर सहकारी मुभमेन्टदेखि लिएर 900को कार्यक्रमदेखि लिएर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमदेखि लिएर असङ्ख्य काम गरेका छौँ। त्यसो कारण हामी हाम्रो विगतसँग गौरव गर्छौँ। काहीँ कतै कमी कमजोरी छ भने त्यसलाई हामी आत्मसमीक्षा गर्छौँ र सुधारेर जान्छौँ। अब सवाल के हो भने हामीले गरेका कामलाई हामीले व्याख्या गर्न सकेनौँ होला। 15 वर्ष अगाडिको नेपाली समाज र आजको नेपाली समाजलाई तपाईँले व्याख्या विश्लेषण गर्नुभयो भने मलाई लाग्छ हामीले गरेनौँ भन्ने कुराको जवाब चाहिँ त्यहीँबाट आउँछ। 15 वर्ष अगाडिको हाम्रो दिन सम्झ्यौँ, आजको दिन सम्झ्यौँ, हाम्रो जीवन स्टाइल सम्झ्यौँ, हाम्रो लाइफ स्टाइल सम्झ्यौँ। यसबाट चाहिँ नेपालका राजनीतिक दलहरू र नेपालको सरकारले अप्ठ्याराका बिच, द्वन्द्वका बिच, कुशासनका बिच धेरै राम्रो काम गरेको छ भन्ने मलाई लाग्छ।
मान्यज्यू, यो मान्यज्यू एउटा मान्यज्यू, तपाईँको अहिलेको केपी ओली सरकारको लगभग 100 दिनभन्दा बढी बितिसक्यो होइन, तर तपाईँहरूको चाहिँ के त भन्दा एउटा पक्ष चाहिँ हामीले सरकार पक्ष चाहिँ भ्रष्टाचार गरेको छैन भन्दैमा बिम्ब दिएको छ, अर्को पक्ष चाहिँ तपाईँहरू जम्मै भ्रष्टाचारी हो भन्ने ढङ्गले मात्रै बिम्ब दिएको छ।
दर्शक यहाँ एकछिन म दिन्छु।
केही उपलब्धि केही पनि छैन, जनताहरू पुरै निराश छ। तपाईँहरू यो विषयलाई कसरी लिनु भएको छ?
अब जनताहरू निराश छ भने चाहिँ म मान्दिनँ। 15 वर्ष अगाडि म रिपोर्टर्स क्लबमा आउँदा 10वटा क्यामेरा बल्ल बल्ल पाइन्थ्यो, अहिले 65वटा क्यामेरा देख्छु म, होइन।
यो त बेरोजगारी बढी भने।
त्यस पछाडि अब पत्रकारिता बढ्नु, बेरोजगारी बढ्नु अर्थ लाउनु भने त त्यो पनि अर्को नकारात्मक पोइन्ट हो, होइन। र अर्को कुरा, 15 वर्ष अगाडि म मेरो घर सूर्यविनायकबाट 3 किलोमिटर पर थियो। म चाहिँ जुत्ता प्लास्टिकमा हालेर सूर्यविनायकमा आएर मोजा खोलेर के अरे मोजा जुत्ता खुट्टा धोएर जुत्ता लाएर आउँथेँ भने म अहिले गुन्डुदेखि यहाँ चाहिँ 11 मिटरको बाटो लिएर आउँथेँ। 15 वर्ष अगाडि म युवा सङ्घको अध्यक्ष हुँदा काठमाडौँमा देउसी खेल्न जाँदाखेरि चाहिँ ठुल्ठुला भिआइपी घर र ठुल्ठुला 5 स्टार होटलमा जानु पर्थ्यो। अघिल्लोचोटि तिहारमा म ऋषि धमलाजीले बोलाउनु भएर आएको थिएँ। मेरो घर गुन्डुदेखि बानेश्वरको धमलाजीको प्राइम टिभीसम्म 15 वर्ष अगाडि मैले देखेको 5 स्टार होटल जस्ता सबै घरहरू झिलिमिली बत्ती बालेका 4 तले 5 तले घरहरू मैले देखेको छु। 15 वर्ष अगाडि मेरा गाउँका वरिपरिका सूर्यविनायकका जङ्गलहरू सबै फडानी भएर एउटा पनि थिएन रुख बिरुवा, अहिले व्यापक हरियाली छ। 15 वर्ष अगाडि मेरी आमा धुवाले बालेको चुलोमा बस्नुहुन्थ्यो, अहिले मेरो घरमा एलपी ग्यास छ। मेरो घर मात्र होइन, अलमोस्ट मान्छेको घरमा एलपी ग्यासको प्रयोग हुन्छ। 15 वर्ष अगाडि मेरो गाउँमा बिजुलीको के अरे टेलिफोनको तार गएन भने सुगत रत्न काङ्साकारले ग लेभलको गाउँ हो यो, टेलिफोनको पैसा तिर्न सक्दैन भन्थ्यो भने अहिले मेरो गाउँ चाहे टेलिफोन भन्नुहोस् चाहे वाइफाई भन्नुहोस्, अमेरिकामा बस्नु र गुन्डुमा बस्नुमा कुनै बिचको भिन्नता छैन। बानेश्वर बस्नु र गुन्डुमा बस्नु भिन्नै भिन्नता थिएन। 15 वर्ष अगाडि हामी कतै गएर आयौँ भने बस छोडिदिए पछाडि हामी अलपत्र पर्थ्यो, बागबजारका चाहिँ गेस्ट हाउस र होटल खोज्नु पर्थ्यो भने आज पठाओदेखि लिएर विविध खालका माध्यमहरूले हामी जुनसुकै बेला पनि घर जान सक्ने स्थिति छ। त्यसो हुँदाखेरि 15 वर्ष र अहिलेको बिचमा केही भएन भन्ने कुरा चाहिँ यो फिजाइएको भ्रम हो।
15 वर्ष अगाडि करोडौँ भ्रष्टाचार भएको पनि सुन्न पाएको थिएन जनताले है।
15-20 वर्ष अगाडिको अवस्थाबाट आजको अवस्थामा ल्याउने कुरामा नेपालका राजनीतिक दलहरूले सही ढङ्गले व्याख्या काम गरेका छन्।
15 वर्ष अगाडि करोडौँको भ्रष्टाचार भएको, अरबौँको भ्रष्टाचार भएको सुन्न पाएको थिएन जनताले, अहिले सुनेका छन्।
अब 15 वर्ष अगाडि भ्रष्टाचार भएको छ, नभएको होइन, फेरि भ्रष्टाचार पहिला नभएको अहिले भएको भनिदिनु भयो, पहिला भएको छ। पहिला खुमबहादुर खड्काले 4 करोडको भ्रष्टाचार गरेका थिए। त्यस पछाडि प्रचण्डलाई क्यान्टोनमेन्टमा 4 अर्बको हिनामिना भनेर उजुरी हाल्ने मान्छे म यो कम्प्युटरहरू तपाईँहरूले हाल्नुभएको होइन, त्यो मैले हाले हो। अहिले रवि लामिछानेले कति भन्दा 67 करोड भनेपछि अहिले त खुमबहादुर खड्का 4 करोड, उसले चाहिँ के अरे प्रचण्डको 4 अर्बको आरोप होइन पुष्टि भएको छैन, म दोष लाउन्न। अहिले रवि लामिछानेजी कति भन्दा 67 करोडको ठगी भने पछाडि विकल्प दिएका र नयाँ शक्ति हो भनेकाहरूका चाहिँ नि झन् ठुलो साइजमा भ्रष्टाचार गर्न थाले। अब जहाँसम्म एमालेमाथि काङ्ग्रेसमाथि पनि छ नि भन्ने कुरा छ, त्यसलाई विभिन्न चरणमा छानबिन भएको छ। यो 3.5 वर्ष एमालेको विरुद्धको सरकार 5 दलीय गठबन्धन र प्रचण्डको 18 महिना सरकार थियो, उसले अनेक खालको प्रोपोगन्डा ल्यायो, कुनै पनि प्रोपोगन्डामा उसले पुष्टि गर्न सकेन। पशुपतिको जलहरी काण्ड भन्यो, तामा भन्यो सुनै रहेछ, वेट पुगेन भन्यो पुगेकै रहेछ। उद्घाटन गर्दा राष्ट्रपतिज्यू विद्या भण्डारीको नाम आयो भनेर हल्ला गरे, छतभरि गएर हेर्नु होला वीरेन्द्र ऐश्वर्यको नाम छ छतभरि। त्यतिखेर वीरेन्द्र ऐश्वर्यले त्यो टायल हालेर छ, पित्तलको टायल, अस्ति म गएको त छतभरि वीरेन्द्र ऐश्वर्य, वीरेन्द्र ऐश्वर्य नाम लेख्दा चाहिँ नि ज्ञानबहादुर शाहीहरू जुङ्गा मुछार्ने। अनि त्यहाँ राष्ट्रपतिज्यूले जलहरीको उद्घाटन गरेर नाम लेख्दा चाहिँ यिनलाई चाहिँ प्रेसर बढी टाउको दुख्ने होइन। त्यही भएर यसलाई वस्तुनिष्ठ विश्लेषण गर्नुपर्छ। एमालेको विरुद्ध चाहे 70 करोड भनेर गोकुलजीलाई बदनाम गर्नु खोज्यो, अहिले अदालतमा मुद्दा छ, काहीँ पुष्टि हुन सकेन।
यति काण्ड भन्यो, गोकर्ण रिसोर्टले लामो समयदेखि लिजमा लिएको चिजलाई लिजको प्रक्रिया अगाडि बढ्यो, त्यहाँ कुनै घोटाला भएको देखिएन। ओम्नी काण्ड बन्यो, अमेरिकाले चाइनाबाट फ्रान्स गएको औषधि 5 गुणा महँगो तिरेको बेला नेपालले एउटा ओम्नी भन्ने कम्पनीले ल्याउनु लागेको औषधि केही महँगो लियो भनेर भानुभक्त ढकाल स्वास्थ्य मन्त्रीको बेला सम्झौता खारेज गर्नुभयो। त्यो पारिजातले मैले नजन्माएको छोरो बनाएको त त्यसलाई हल्ला हल्ला गरिरहेको छ। बेचन झा जन्माइयो, बेचन झा मार्फत के के प्रमाण गर्छु भन्यो। बालकृष्णजीलाई धरोटमा निस्किने वातावरण बनाइयो पर कमरेड क्रान्तिका नायक प्रचण्ड कमरेड र रवि लामिछाने कमरेडहरूले साथीहरूले। अनि त्यस पछाडि बालुवाटार प्रकरणका मुख्य दोषी माधव नेपाल बाबुराम भट्टराई गुठी बनाएर 300 रोपनी जग्गा आइनलाई घर ज्वाइँलाई बयान गरे जस्तो लीलामणि पौडेलहरूलाई घर घरमा गएर बयान गरियो। त्यहाँ संलग्न नभएका मान्छेहरू मिनबहादुरले केही जग्गा किनेछन्, विष्णु पौडेलको छोराले 6 आना जग्गा किनेछ पछाडि, अनि त्यसपछि एनआरएनले केही जग्गा किनेछ। यिनलाई मुद्दा लगाएर प्रोपोगान्डा गरेर हल्ला गरे। त्यहाँमाथि विष्णु गौडको छोराले त त्यो जग्गा फिर्ता गरिसक्यो, जहिले पनि विष्णु गौडलाई त्यही नाम जोडेर बदनाम गर्नु खोजेको छ। अनि गिरिबन्धु भनेको छ, वीरेन्द्र र ज्ञानेन्द्र दार्जिलिङमा पढ्न जाँदाखेरि त्यही गिरी सामन्तहरूले 5 स्टार होटल नहुँदा भात खान दिन्थे, घरमा बस्न दिन्थे। तिनका जग्गा कसरी जोगाउने भन्दा 21 सालको भूमि सुधार ऐन आउँदाखेरि गिरिबन्धु टी स्टेट भएर उद्योगको नाममा दर्ता गरेर जग्गा जोगाउने काम भयो। अनेक घोटाला भइरहेको बेलामा पद्म अर्यालले कानुन बनाउनु भयो, माओवादी काङ्ग्रेस सबैले त्यो कानुन बनाउन सहयोग गरे। त्यो कानुन विरुद्ध सर्वोच्चमा मुद्दा गयो, त्यहाँ कुनै कारोबार भएको छैन, कुनै लेनदेन भएको छैन, त्यो कानुन कार्यान्वयन भएको छैन। अनि मैले नजन्माएको छोरो भनेर केपी ओली केपी ओली भनेर भनेका छन्। अनि दमकमा त्यत्रो भ्यू टावर बनाएको छ, दुबईको चाहिँ के अरे दुबईको टावरको नाम बुर्ज खलिफा हेर्न चाहिँ टिकट काटी काटी जाने तपाईँहरू 60,000 ट्राभल एजेन्सीले बुझाइ बुझाइ। अनि दमकमा एउटा त्यत्रो बहुआयामिक भ्यू टावर बनाएको छ, अनि एउटा दुर्गा प्रसाद जस्तो पागलले चाहिँ यहाँ कसलाई ल्याएर थुन्छु भन्छ, तपाईँ त्यसो पछि लगाएर हो भनेर गीत गाउँदै हिँड्ने। भनेपछि सेयर मार्केट डामाडोल गर्ने, उद्योगी डामाडोल गर्ने, मारवाडीलाई निरुत्साहित गर्ने, उद्योगीलाई निरुत्साहित गर्ने, व्यवसायलाई निरुत्साहित गर्ने, मिडियालाई निरुत्साहित गर्ने, सारालाई निरुत्साहित गरेर अर्थतन्त्रलाई डामाडोल बनाइदिने र मुलुकलाई अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनाउने र नेपाललाई कब्जा गर्ने। जसरी दसैँ तिहारमा चाहिँ जतिसुकै रिस नउठे पनि बोका खसी काटेर हामी खान्छौँ, त्यसै गरी नेपाली जनतालाई समाप्त गर्ने हाम्रो कुनै प्लानिङ नहुँदा चाइना इन्डिया जस्ता ठुल्ठुला राष्ट्रहरू, महाशक्ति राष्ट्रहरू हाम्रा छिमेकी भएको कुराको पीडा हामीले बिहोर्नु पर्ने र अन्तर्राष्ट्रिय खेलको चक्रमा हामी पर्नुपर्ने। अनि प्रचण्डले चाहिँ केही काम नपाएर चाइना कार्ड, नेपाल कहाँ जाने भन्ने कुरा त सार्वभौम मुलुकको प्रधानमन्त्रीले तय गर्ने कुरा हो नि। इन्डियासँग पनि चाइनासँग पनि हाम्रो सुमधुर सम्बन्ध छ। राम्रो कामको लागि हामी सबैसँग सहकार्य गर्छौँ, नराम्रो कामको लागि हामी कसैसँग पनि सहकार्य गर्दैनौँ। चाहे सी जिनपिङ, चाहे मोदीजी, चाहे चाहिँ नि डोनाल्ड ट्रम्प, उहाँहरू सामरिक हिसाबले ठुलो हुनुहोला, जनसङ्ख्या हिसाबले ठुलो जनसङ्ख्या होला, सेना बढी होला, अर्थतन्त्र धनी होला, तर केपी ओलीले संयुक्त राष्ट्रसङ्घमा गएर G7 को बैठकको पर्यवेक्षक राष्ट्रको प्रधानमन्त्रीको हैसियतले के भन्नुभयो भने हामी अरू सबै हिसाबले सानो होला, तर नेपाली जनताको सार्वभौम सत्ता र अमेरिका अथवा भारत अथवा चाइना अथवा जापान अथवा फ्रान्सको चाहिँ सार्वभौम सत्ता कमजोर छैन भन्नु हो। ओली डक्ट्रिन भने त्यसैले भनेको, चुच्चे नक्सा त्यही भएर जन्मियो। त्यही भएर हाम्रो कलकत्ता बन्दरगाहसँगको लिङ्कलाई प्रशान्त महासागरसँग पुऱ्याएर चाइनासँग पारमन सन्धि गर्नुभयो। यस्ता धेरै ऐतिहासिक काम हामीले गरेका छौँ इतिहासमा। त्यही भएर एमाले केही गरेन, तपाईँले केही गर्नु भएन भन्ने भाष्य जुन सिर्जना गर्न खोज्दैछ यो गलत हो,
महेशजी, म
एकछिन यहाँ यहाँ
यो गलत हो। हजुर,
एउटा प्रश्न, जस्तो अहिले कुलमान सिंह र
कुलमान घिसिङ
घिसिङ र अनि यो मन्त्री दीपक खड्का बिचको जुन एउटा द्वन्द्व देखिएको छ, यसको ठ्याक्कै समाधान के हुन सक्ला?
अब कुलमान घिसिङले के के गर्नुभएको छ, उहाँमाथि अहिले मैले उठाएका असङ्ख्य प्रश्नहरू उठेका छन्। त्यो विषयमा उहाँले स्टन्टबाजी गरेर पपुलिस्ट नारा लगाएर त्यसलाई छानबिन गर्न नदिने र आफै राजनीति गर्ने ढङ्गले जुन ढङ्गले उहाँको अवस्था छ, हिजो प्रचण्डले उहाँलाई काठमाडौँको मेयर पनि उठाउनु खोजेको भन्ने सुनेको थिएँ मैले, सांसद पनि उठाउनु खोजेको थिएँ भन्ने मैले सुनेको थिएँ। कुलमानजीको लोकप्रियताको आडमा उहाँ चाहिँ अब अहिले उपचुनाव भएको थियो, किर्तिपुरको मेयर उठाए पनि हुन्थ्यो, त्यहाँ माओवादीले तुलनात्मक रूपमा अन्तभन्दा प्रभाव छ पनि भन्छन् होइन। उहाँले चाहिँ नि राजनीति गर्ने हो भने राजनीति फिल्डमा आउँदा राम्रो हुन्छ। मलाई लाग्छ रविजी बालनजीको बरु तुलनात्मक रूपमा ठिक छ, उहाँ त राजनीति फिल्डमा आएर च्यालेन्ज गर्नुभएको छ। अब सरकारकै मानो खाएर सरकारकै कर्मचारी भएर पपुलिजमको ऊ आवरणभित्र अनि भ्रष्टाचार र अकुत सम्पत्ति कमाएर च्यालेन्ज गर्ने कुरा चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ।
जस्तो मन्त्रीले चाह्यो भने हटाउनु मिल्छ होला, जस्तो हटाउनु मिल्छ कुलमान घिसिङलाई हटाउनु।
हजुर, मिल्छ नि। कुलमानजीको नियुक्ति नै हिजो चाहिँ नि के अरे विद्युत आयोग बनाएर हिजोको एमडीलाई चाहिँ विद्युत आयोगमा पठाएर उहाँको नियुक्ति भएन र सरकारले चाह्यो भने त त्यही बाटो प्रचण्डले बनाएकै बाटोमा लान सक्छ नि त। कुलमानजीलाई विद्युत आयोगको चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारी दिएर अर्को कोही दक्ष मान्छे ल्याउन सक्छ नि। अब तर यो विषयमा के हो त्यो चाहिँ मलाई थाहा छैन।
त्यो यो अहिले सम्म छ त्यसो,
चाह्यो भने कुलमानजी जुन बाटोबाट आउनुभयो त्यही बाटोबाट उहाँलाई चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने लाग्छ।
अहिले त्यो सम्भव छ त्यो गर्नलाई?
जस्तै एकैछिन साथीहरू, जस्तै अहिले जुन वर्तमान सरकारले सहकारी का जुन ठगी गर्नेहरूलाई भनेर रवि लामिछाने सहित विभिन्न मान्छेहरूले पक्राउ गरिरहेको अवस्थामा अहिले एउटा अर्को के प्रश्न उठिरहेको छ भने तपाईँहरूले पक्राउ त गर्नुभयो, जस्तै एमालेकै कुरा गर्ने भने केपी उप्रेती पनि अहिले उहाँ पनि पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ होइन, उहाँले त 6 अर्ब कि समथिङ खानु भएको छ होइन। भनेपछि अहिले खालि पक्राउ मात्रै गर्ने अनि अलिकति भनौँ न डराउने मात्रै हो कि अब ती पीडितहरूलाई रकम चाहिँ कसरी हस्तान्तरण गर्ने भन्ने चाहिँ केही कामै सुरु गरेको छैन भन्ने आरोप लागिरहेको छ क्या तपाईँको सरकारमाथि। भनेपछि तपाईँहरूले अथवा तपाईँको पार्टीको सरकारले यो पीडितको पैसा दिनका लागि चाहिँ के चाहिँ काम अहिले सुरुवात गर्दै हुनुहुन्छ?
अब पहिलो कुरा त रवि लामिछानेजी लगायतका सहकारी ठगहरूको बारेमा अभियोजन गर्ने निकाय प्रहरी हो, अनुसन्धान गर्ने निकाय सरकारी वकिल हो, मुद्दा चलाउने निकाय, र त्यसलाई फैसला गर्ने निकाय न्यायिक निकाय हो। त्यसो भएको हुनाले उहाँहरूले एउटा तहमा निर्णय सुनाउनुहुन्छ। अब जहाँसम्म यी सबै व्यक्तिहरूको ठगीको जुन प्रकरण छ, उहाँहरूले त्यो पैसा कहाँ लगानी गर्नुभएको छ, कुन ढङ्गले त्यो पैसा चाहिँ सदुपयोग अथवा दुरुपयोग भएको छ, त्यसलाई उठाउन सक्ने आधारहरू के हुन्, उनीहरूको चलअचल सम्पत्तिबाट त्यो बिगो कसरी झिकाउन सकिन्छ, यी सबै कुराको अधिकतम लचिलो भएर सरकारले जस्तो मानौँ 67 करोड रुपियाँ गोर्खा मिडियामा आयो, रविजीले 6.5 करोड तलब खाएर 1 करोडभन्दा बढी उहाँले तलब खानुभयो, 4 करोडको गाडी चढ्नुभयो। अब त्यो विषय पनि विषय होला, अथवा त्यो सम्बन्धित टेलिभिजनले खरिद गरेको सामान प्रक्रियादेखि लिएर यो विषय पनि होला, अथवा केपी उप्रेती भन्नुहोस् अथवा जसले तपाईँले नाम लिनुभयो, कसैले जग्गा किनेका छन् भने हामीले सुनेका छौँ, कसैले चाहिँ हाउसिङ गर्न खोजेका छन् भने सुनेका छौँ, कसैले के गर्न खोजेका भन्छ, ती सबै कुरा सरकारले जफत गर्ला र त्यो आधारमा सम्पूर्ण पीडितहरूलाई चाहिँ न्याय दिने कुरामा सरकारले योजना बनाएर लाग्छ।
त्यो जफत गर्ने काम चाहिँ कहिलेबाट?
15 वर्षमा काफी परिवर्तन भएको छ भनेर भन्नुभयो। हो, परिवर्तन भएको छ। पहिला हामी नोकियाको 1100 चलाउँथ्यौँ, अहिले आइफोन 16मा पुगेका छौँ होइन। तर हामीले चाहिँ सिओ पनि बनाएको छैनौँ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ जस्तो पोहोर साल मङ्सिर 7 गते तपाईँहरूले तपाईँकै कमान्डरमा, तपाईँकै नेतृत्वमा तिनकुनेमा एउटा भव्य कार्यक्रमको आयोजना गर्नुभयो, अर्कोतर्फ दुर्गा प्रसादजीले गर्नुभयो। अहिले फेरि 7 गते दुर्गा प्रसादजीले 6 महिनादेखि भन्दै आउनु भएको थियो, तपाईँहरूले 1 महिना अथवा 15 दिन अगाडिदेखि मङ्सिर 7 गते फेरि एक किसिमको चाहिँ शक्ति प्रदर्शन गर्ने भनेर कार्यक्रमको उद्घोष गरिरहनु भएको छ। यो वार्षिकी मनाउन के जरुरत छ भन्नुहोस् त?
अब यसमा त्यो सियो पनि बनेन भन्ने भाष्य त आदि प्रयोगै नगरौँ, यसले हाम्रो उद्योग व्यवसायलाई ठुलो असर पर्छ। यहीँ भिरकुटी मण्डप अगाडिको यो जुत्ता पसलहरू सबै नेपालमा मेड इन नेपाल हो, त्यहाँ गएर हेर्नु होला। र हामी जुत्तामा आत्मनिर्भर छौँ, यो कुरा एकदम सूचना राख्नुपर्छ। हामी चाउचाउमा आत्मनिर्भर छौँ, हामी बिस्कुटमा आत्मनिर्भर छौँ, हामी कुखुरा पालनमा आत्मनिर्भर छौँ, हामी चाहिँ अन्डा व्यवसायमा आत्मनिर्भर छौँ, हामी छाला उद्योगमा पनि धेरै राम्रो प्रगति गरेका छौँ पहिलाभन्दा। नेपालमा रहेका 11वटा औद्योगिक क्षेत्रहरू, म पूर्व उद्योग मन्त्री भएको हुनाले औद्योगिक क्षेत्रभित्र उद्योग पाएन भने मारामार छ। अहिले चाहिँ नि पछि बेला पतञ्जलीको माधव नेपालले फेरि क्याबिनेट निर्णय गरेर दिएको जग्गाको बारेमा पनि एउटा विवाद आएको छ। पतञ्जली लगायत डाबर नेपाल लगायतका ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू नेपालमा असङ्ख्य मात्रामा बलियो फाइदा गरेर सञ्चालित भएका छन्। पछिल्लो बेलामा जुन ढङ्गले सरकारले विभिन्न खालका इन्सेन्टिभहरू दिएको छ, सेवा सुविधा दिएको छ, कानुनले सहजीकरण गरिदिएको छ, विद्युत दिएको छ, यी तमाम कारणले नेपालमा उद्योग राम्रो भएको छ। सवाल के छ भने दक्ष जनशक्ति चाहिँ भारतबाट आउँछ, दक्ष जनशक्ति बङ्गलादेशबाट आउँछ, घर बनाएर रङ लाउने मान्छे बाहिरबाट आउँछ, प्लास्टर गर्ने मान्छे बाहिर आउँछ, प्लम्बिङको काम गर्ने मान्छे बाहिर आउँछ, ठुल्ठुला उद्योगहरूमा चाहिँ नि दक्ष जनशक्ति बाहिरबाट आउँछ, हाम्रो जनशक्ति बाहिर गएको छ। वार्षिक 12 लाख जनसङ्ख्याले हामीलाई रोजगारी खोजिरहेछ, के अरे 4 लाख जनसङ्ख्याले रोजगारी खोजिरहेछ, हाम्रो मार्केटमा 12 लाख जनशक्ति चाहिँ बाहिर हामीले काम दिइरहेछौँ। अब यो बिचमा सन्तुलन भइरहेको छैन, यसलाई सही ढङ्गले हिसाब किताब गरेर जाने हो भने यो सन्तुलन मिल्छ भन्ने लाग्छ। अब जहाँसम्म मङ्सिर 7 को अघिल्लो र यसपालिको कार्यक्रम छ, अघिल्लो पटक सामाजिक अराजकता विरुद्ध कार्यक्रम गर्नुपर्छ भन्ने कुरामा महेश बस्नेतलाई फिलिङ थियो, युवा सङ्घ नेपाललाई फिलिङ थियो। यसपालि त्यो फिलिङ नेकपा एमालेलाई भयो, एमालेको नेतृत्वलाई भयो र यो फिलिङ सिङ्गो मुलुकलाई हुँदैछ र तपाईँहरू सबैलाई यो फिलिङ हुँदैछ। त्यसो हुनाले यो फिलिङको अथवा यो विचारको प्रत्युत्पादन गर्ने कुरामा मैले भूमिका खेलेँ भन्ने मलाई लाग्छ। त्यही भएर यसलाई वार्षिक रूपमा बुझ्नभन्दा पनि सामाजिक अराजकतालाई आम रूपमा अभियान बनाएर समाप्त गर्नुपर्छ भन्ने हो।
तर समृद्धको बाटोमा देश जाँदैछ भन्दै गर्दाखेरि विपदको बेला विदेशीले पठाएको चन्दाबाट भात खुवाउने स्थिति छ। अनि सुखी नेपाली समृद्ध नेपाली यो नारामै सीमित भएन।
अब संसारभरि चाहिँ चाइना जस्तो दोस्रो अर्थतन्त्र धनी मुलुकले पनि वर्ल्ड ब्याङ्क र एडिबीबाट पर्याप्त मात्रामा रकम लिन्छ।
यता के अरे हाम्रो भारतले पनि राम्रै मात्रामा रकम लिन्छ। अब विनोद चौधरीका ठुल्ठुला उद्योगहरू जो चाहिँ नि विश्वका धनी भन्छन् उनले पनि असङ्ख्य बैङ्क लोनहरू लिन्छन्। त्यही भएर एउटा जीवन्त सरकारले लोन लिने कुरा सामान्य हो। सवाल के हो भने त्यो लोनको सदुपयोग गर्ने कुरा, त्यो अनुदानको सदुपयोग गर्ने कुरामा हामी लाग्छौँ कि लाग्दैनौँ भन्ने हो। हिजो अविकसित मुलुकबाट केपी ओलीको सरकारले अल्पविकसित मुलुकमा हामीलाई रूपान्तरण गर्ने कुरामा भूमिका खेलेको छ। त्यही भएर विगतमा जस्तो गरिबलाई दान अनुदान दिएको जस्तो अब नेपालले दान अनुदान पाउने चरण चाहिँ सकिएको छ। अब हामी ऋण पाउने चरणमा पुगेका छौँ। त्यही भएर मान्छेले के भन्छ भने ऋण बढ्यो भनिरहेको छ नि सार्वजनिक, त्यो किन बढ्यो भन्दा अब नेपालले दान अनुदान पाउँदैन, हामी अल्पविकसित मुलुक भयौँ। हामी अविकसित हुँदा हामी माग्ने हुँदा चाहिँ हामीलाई अरूले रुमाल थाप्दा दिन्थे, अब हामी माग्ने होइन, अब हामी चाहिँ अल्पविकसित भयौँ। त्यसो भएर हामीले रुमाल थाप्नु पनि मिल्दैन, अरूले रुमाल दिएको पैसा लिन पनि मिल्दैन। त्यसो भएको हुनाले हामी चाहिँ नि अब ऋण लिने ठाउँमा पुगेका छौँ। त्यो ऋण तिर्नको लागि चाहिँ हामीले राष्ट्रिय पुँजीको विकास गर्ने, स्रोत साधनको व्यापक रूपमा परिचालन गर्ने, नेपालमा औद्योगिकरणको सम्भावनालाई उजागर गर्ने, सेयर मार्केटलाई व्यापक प्रमोसन गर्ने, मिडियादेखि लिएर नेपाली समाजलाई उद्योग मैत्री बनाउने, हामी सबै आय आर्जनमा लाग्ने।